नानी छ, एउटा छ।
छोरा छोरी?
छोरा छ।
हेर्नुहोस् है साथी हो, बिचरा यत्रो टाढाबाट आउँछ काम गर्नु।
माया लाग्दो है।
माया लाग्दो।
यो भिडियोलाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला, माया पनि गरिदिनु होला।
जति सक्दो सेयर गरिदिनु होला है।
फलोवर्स, भ्यूहरू बढाइदिनु होला।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ म लागेँ सिलगढी। जितु दाजु पनि हुनुहुन्छ यहाँनिर मेरो गाडीमा। अनि यता बहिनी, अन्त म दाजु। म चाहिँ अहिले दोदोक जाँदैछु। जितु चाहिँ सिलगढी गएको अरे साथी हो। जितु छैन भने सोरेङ त सुनसान हुन्छ त। फोन आएको आएको होला। ल है साथी हो, म चाहिँ जोरथाङमा छु। आज हाट है जोरथाङमा चाहिँ, त्यही कारणले गर्दा यहाँ दिदीको, हाम्रो दिदीको चाहिँ फुलहरू लिएर आउनुहुन्छ, त्यहाँ फुलहरू लिएर आएको सोरेङबाट चाहिँ। हुन्छ दिदी।
हुन्छ।
रेल गेट आइपुग्यौँ है हामी चाहिँ साथी हो। साथी हो, म चाहिँ अहिले यहाँ बेसी गरम भएर चाहिँ यहाँनिर हेर्नुहोस् न, यहाँ आज एकदम सन्डेको दिन भएर चाहिँ सबै सुनसान छ है। आज त एकदमै सुनसान छ है। हेलो गरिदिनु नि यहाँ। कहाँ जानुभएको? यस्तै छ साथी हो, आज सन्डे हुनु कारणले गर्दाखेरि चाहिँ एकदम सुनसान छ हाम्रो सिलगढी चाहिँ। मेरो गाडीमा चाहिँ लोड सोड भइसक्यो। अब मान्छे त छैन, दुईजना मान्छे छ आउने कुरा गर्दै थियो, त्यो पनि आउँछ कि आउँदैन। स्ट्यान्डमा चाहिँ गाडी चाहिँ कम्ती चाहिँ छैन। अन्त यो मान्छेको त सामान त पुरा रहेछ त अन्त। हाम्रो मोटे दाको चाहिँ गाडी चाहिँ लोड चाहिँ हरामी हुँदैछ, हाम्रो सेफ्टीले गर्दैछ।
हल्का एकदम
ल है साथी हो, मेरो चाहिँ गाडीमा टायर आइपुग्यो, लोड गर्दैछ। लोड गराइदिँदैछ। आज त सामान चाहिँ यही हो, आज त्यति साह्रो लोड छैन मेरो हो। यत्तिको चाहिँ लोड गरे हुन्छ है साथी हो। अब के गर्ने, यति नगरेको हुँदैन, गर्नै पर्छ। अब चाहिँ निक्लेको है साथी हो म चाहिँ अब स्ट्यान्डबाट टक्कैसँगले। टाइम भयो अब।
ल है साथी हो, मेरो साथी त हिँड्यो हो, यहाँ टोइलेट डाँडा आइपुग्यो, खाजा खानेमा रोकिरहेको छ, चिया चिया खाने अरे। र मल्लीको बाटो चाहिँ एकदमै खुल्ला छ है। अब तिम्रो मिसेसलाई के भन्नु छ?
केही भन्नु छैन।
होइन, अब यस्तो टाढो आएको हो होइन, यति साह्रो टाढोमा छ, अब के भन्नु छ होला त, मेसेज दिनु छ होला, हेर्छ होला यो भिडियो।
बुढीलाई अरू के भन्नु छैन, म नआउन्जेल
त्यति डरलाग्दो मेसेज त दिनु पर्दैन नि। एकदम माया लाग्छ,
पुरा माया लाग्छ नि बुढी।
के गर्नु नि।
बुढीको माया नगरेर अरू कसको गर्नु होइन?
नानीहरू?
नानीहरू छ, एउटा छ, छोरा छ।
छोरा छोरी? हेर्नुहोस् है साथी हो, बिचरा यत्रो टाढाबाट आउँछ काम गर्नु,
माया लाग्दो है।
माया लाग्दो।
यो भिडियोलाई पनि लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला, माया पनि गरिदिनु होला,
जति सक्दो सेयर गरिदिनु होला है।
फलोवर्स भ्यूहरू बढाइदिनु होला।
साथी हो, म चाहिँ आइपुगेँ सोरेङ। सोरेङमा पानी परिरहेछ, एकदमै ठन्डा भएर छ आज चाहिँ। बिहानदेखि पानी परेको रे, रहेकै छैन। अब सोरेङमा एक दुई दिन यतिकै हो। र सबैजनालाई आजको ब्लगमा के कस्तो भयो है, सबैजनाले हेरेर लाइक अनि सब्सक्राइब गरिदिनुहोस्। अहिले यो पानीको सिजनले गर्दाखेरि अलिकति भिडियो भनेको जस्तो राम्रोसँगले बनाउन सकेको छुइनँ, त्यही कारणले गर्दाखेरि मेरो कन्टिन्यू भिडियो पनि भएको छैन साथी हो। मन नदुखाइदिनुहोस् साथीहरू है त। साथी हो, आउँछ फेरि फेरि राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु म। ल है त साथी हो, भर्खर आइपुगेँ, आज अलिक छिटो आइपुगेँ सोरेङ। आज त आइतबारको दिन एकदमै खुल्ला थियो बाटो। त्यो हिजो भत्केको ढुङ्गा बाघपुलको छेउमा ढुङ्गा झरेको थिएछ, त्यो पनि एकदमै क्लियर गरिदियो। बाटो चाहिँ एकदम क्लियर छ साथी हो।